स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा।
र प्रशंसा, महिमा उनैको सदा सर्वदा। महिमा उनैको सदा सर्वदा।
हालेलुया।
हालेलुया।
येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आउनुहोस्, हामी अब यो समय चाहिँ हाम्रो आराधना समय रहेको छ अनि भजन सङ्ग्रह पाठ गर्नका निम्ति कसैलाई दिएका छ भने कृपया गरेर आएर तपाईँले आफ्नो पाठ निभाउन सक्नुहुनेछ।
सबैजनालाई जय मसीह। अनि परमेश्वरलाई विशेष धन्यवाद। अनि आदरणीय पास्टर बाबु, पास्टर आमाहरूलाई पनि विशेष धन्यवाद। अनि मलाई यो समय दिनुहुने हाम्रो जेम्स भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अनि भजन सङ्ग्रह 100को 1देखि 5सम्म पढ्नेछु। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ परमप्रभुको आराधना गर। हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खड्काका भेडाहरू हौँ। उहाँका भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भलो हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौँसम्म रहि नै रहन्छ। आमेन।
हुन्छ, नानालाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी प्रार्थना गरेर सरस्वती हाम्रो आराधना सेवालाई हामी सुरु गर्नेछौँ। धन्यवाद सर्वभौम सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु। आजको निश्चय नै आजको यो सुन्दर दिन तपाईँ परमेश्वरले हामीलाई दिनुभयो। आज हजारौँ मानिसहरूले यी दिनलाई देख्न पाएनन्, तर तपाईँ परमेश्वरको कृपा र तपाईँ परमेश्वरको करुणाले गर्दा परमप्रभु परमेश्वर अझसम्म हामी भस्म भएका छैनौँ। तपाईँ परमेश्वरले आज हामीलाई फेरि अर्को दिन दिनुभएको छ। तपाईँ परमेश्वरको स्तुति गर्न, तपाईँ परमेश्वरको गुणगान गाउन र तपाईँ परमेश्वरको भजन गाउन तपाईँ परमेश्वरले हामीलाई यस ठाउँमा ल्याउनु भयो। निश्चय नै परमप्रभु परमेश्वर आज जो जति आज यस ठाउँमा आउन सक्नुभयो, आज जो जति आउन सक्नुभएको छैन, हो परमप्रभु परमेश्वर आज दुवैलाई तपाईँ परमेश्वरको आशिष बोल्दछु। हो परमप्रभु परमेश्वर, आज यस भवनमा उपस्थित भएर जुन जो हामी गीतहरू गाउनेछौँ, जुन भजनहरूले तपाईँ परमेश्वरको प्रशंसा गर्नेछौँ, हो परमप्रभु परमेश्वर हाम्रो भजनहरूमा तपाईँ परमेश्वर प्रसन्न हुनुहुनेछ भन्ने कुरा हामी विश्वास गर्दछौँ। परमप्रभु परमेश्वर आज जसरी हामीले भजन सङ्ग्रहलाई पाठ गर्दै गर्दा परमप्रभु हामीले सुनेका थियौँ कि हामीले हाम्रो बाजाहरू बजाउँदै परमप्रभु परमेश्वरको भलाइ कति छ, करुणा परमेश्वरको करुणा कति छ भन्ने कुरोलाई हामी मनन गर्दै तपाईँ पनि एक परमेश्वर हुनुहुन्छ जो हामीलाई बनाउनु हुने परमेश्वर। तपाईँ परमेश्वरले हामीलाई हामीहरूलाई भेडाको रूपमा तपाईँ परमेश्वरले तपाईँले आफ्नो बनाउनु भएको छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। यी सम्पूर्ण कार्यबाट तपाईँ परमेश्वर प्रसन्न हुनुभएको होस् भनी म तपाईँलाई प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद। जिउँदो अनि जीवित येशू मसीहको नाममा आमेन। आउनुहोस्, हामी एउटा केही भजन गाउँदै उहाँको हामी सङ्गीतद्वारा उहाँको प्रशंसा गर्नेछौँ।
साँच्चै नै आज यस भजनले भने चाहिँ हामीले उहाँको वचनहरूमा पनि हामीले पढेका छौँ कि परमप्रभु परमेश्वरले चाहिँ हाम्रो निम्ति वास्ता गर्नुहुन्छ। हामीले हरेक खाँचोहरूलाई चाहिँ उहाँबाट हामी पूर्ति पाएका हामी कुराहरू हामी मनन गर्दछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। उहाँले हाम्रो जीवनमा हाम्रो निम्ति अदृश्य रूपमा हाम्रो जीवनमा गर्नुभएका उपकार हामीले नदेखे तापनि, हामीले त्यो कुरालाई थाहा नगरे तापनि त उहाँ परमेश्वरले हाम्रो जीवनको निम्ति कामहरू गर्नुभएको छ। अदृश्य रूपमा उहाँले हाम्रो जीवनमा गर्नुभएका कार्यको निम्ति हामी उहाँलाई धन्यवाद दिनेछौँ। धन्यवाद परमप्रभु परमेश्वर, जो स्वर्ग सिंहासनमा विराजमान हुनुहुने परमप्रभु परमेश्वर, जो अदृश्यमा काम गर्नुहुने परमेश्वर, तपाईँ ख्रीष्टलाई धन्यवाद दिँदछौँ। साँच्चै नै परमप्रभु परमेश्वर, आज तपाईँको वचनले भन्दछ, तिमीहरूका आमा बुवाले तिमीहरूलाई छोड्ला, तर म तिमीहरूलाई कहिले पनि कदापि कुनै हालतमा छोड्ने छैन भनेर तपाईँ परमेश्वरको वचनले हामीलाई मनन गर्दछ। साँच्चै नै परमप्रभु परमेश्वर, ती इजरायलीहरू तपाईँ परमेश्वरद्वारा बागी भएर आज उनीहरू आफ्नै तर्फमा, आफ्नै ध्यानमा आज उनीहरू हिँडिरहेको अवस्थामा पनि तपाईँ परमेश्वरले ती मानिसहरूलाई तपाईँले त्याग्नु भएन। उनीहरूलाई चाहिएको जरुरी आपूर्तिहरू तपाईँ परमेश्वरले जुटाउनु भयो। ती मरुभूमिमा उनीहरूलाई चाहिएको अन्नहरू तपाईँ परमेश्वरले जुटाउनु भएको छ। ती मरुभूमिमा उनीहरूलाई प्यासी हुँदा परमप्रभु परमेश्वर तपाईँले चट्टानबाट तपाईँले पानी खुवाउनु भएको छ। आज ती मानिसहरूलाई आज प्रोटिनको खाँचो हुँदा परमप्रभु परमेश्वर तपाईँले बट्टै चराहरू उठाएर स्वर्गबाट झार्नु भएको छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ, किन तपाईँ परमेश्वर प्रोभिजनको परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर आज वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर आज प्रत्येक मानिसको विलापलाई सुन्ने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। साँच्चै नै परमप्रभु परमेश्वर तपाईँ कति महान हुनुहुन्छ भन्ने कुरा आज हामी मनन गर्दछौँ। Thank you, Jesus, for wonderful तपाईँ परमेश्वरले गर्नुभएका कार्यको निम्ति तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। Yes, Jesus, we give you thank you. We say thank you to our heart. हाम्रो हृदयदेखि नै तपाईँ परमेश्वरलाई हामी धन्यवादका शब्दहरूबाट उच्चारण गर्दछौँ।
साँच्चै नै परमप्रभु परमेश्वर, आज यस संसारमा भएका हरेक शब्दहरूले तपाईँ परमेश्वरलाई धन्यवाद दिए तापनि जति शब्दहरू कमी पर्दछ परमप्रभु परमेश्वर, तपाईँले आज मानव जातिको निम्ति गर्नुभएका उपकार, तपाईँ परमेश्वरले देखाउनुभएका ती दया, तपाईँ परमेश्वरले देखाउनुभएको ती करुणाको निम्ति आज हाम्रो शब्दहरू कम पर्दछ। साँच्चै नै परमप्रभु परमेश्वर, जति नै तपाईँ परमप्रभु परमेश्वरमा हाम्रो हृदयदेखि तपाईँ परमेश्वरलाई आज धन्यवादको शब्दहरूले धन्यवाद दिए तापनि परमप्रभु परमेश्वर, ती शब्दहरू कम पर्दछ। त्यति महान, त्यति क्रियाशील तपाईँ परमेश्वरले कामहरू गर्नुभएको छ, त्यति प्रभावशाली कामहरू तपाईँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छ। निश्चय नै परमप्रभु परमेश्वर, हामीले नदेखे तापनि, हामीले ती कुरालाई हामीले चाखे नचाखे तापनि, ती कुरालाई हामीले नछोए तापनि परमप्रभु परमेश्वर, तपाईँले ती अदृश्य रूपमा गर्नुभएका सुरक्षाको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। ती तपाईँले गर्नुभएका नदेखिने गरी परमप्रभु परमेश्वर तपाईँले बढाउनुभएका ती सहायताको हातहरूको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। साँच्चै नै परमप्रभु परमेश्वर, हामीले वचन सुनिरहेका थियौँ कि आज तपाईँ परमप्रभु परमेश्वरको हातहरू आज सहायता गर्नको निम्ति कुनै पनि छोटो भएको छैन, न त हाम्रो आवाजलाई सुन्नको निम्ति तपाईँ परमेश्वरको कानहरू बाक्लो भएको छ भनेर आज ती वचनलाई हामी मनन गर्दछौँ। परमप्रभु परमेश्वर, निश्चय नै तपाईँ परमेश्वरको हातले हामीलाई सहायता पुर्याउनु भएको छ। निश्चय नै तपाईँ परमेश्वरले हाम्रो आवाजलाई सुन्नुभएको छ, हाम्रो विलापलाई सुन्नुभएको छ। धन्यवाद परमप्रभु परमेश्वर, किनभने हामी एकमात्र परमप्रभु परमेश्वरमा आशा र भरोसा राख्दछौँ। केवल तपाईँ मात्र हुनुहुन्छ आज जुटाउनुहुने। तपाईँ परमेश्वरमा मात्र आज हामी ती कुरालाई आज पूर्ति हुँदछ हाम्रो जीवनका लक्ष्यहरू। परमप्रभु परमेश्वर, हामीले नमागे तापनि, ती कुरालाई हामीले चाह नगरे तापनि तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। हाम्रो आवश्यकता अनुसार तपाईँ परमेश्वरले दिनुभएको छ। धन्यवाद परमप्रभु परमेश्वर, हृदयदेखि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। Thank you Jesus. जुटाउनु हुने परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। आज खाँचोमा परेका मानिसहरूलाई तपाईँ परमेश्वरको सहायताको हातहरू बढाउनुहुन्छ।
येशू, तपाईँ जुटाउनु।
साँच्चै नै तसरी तपाईँ परमेश्वरले स्वर्गबाट मन्ना झारेर आज ती इजरायलीको भोकलाई मेटाउनु भयो। त्यसरी नै आज यस मण्डलीमा रहेका हरेक मानिसहरू आफ्नो कामको खातिर काम खोजिरहेका छन्। प्रार्थना गर्दछु तपाईँ परमेश्वरले जुटाउनु भएको होस्।
दिँदछौँ येशू।
Thank you Jesus.
परमप्रभुले जुटाउनुहुन्छ, यहोवेले जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट एक्लोलाई साथ न्यानो, भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। परमप्रभुले जुटाउनुहुन्छ यो वेदीले, जब खाँचो भयो मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनुभयो खाँचो।
साँच्चै नै परमप्रभु परमेश्वर, जसरी यो भजनलाई गाउँदै गर्दा हाम्रो आशा केवल तपाईँ परमेश्वरमा मात्रै सीमित रहन सक्छ। तपाईँ परमेश्वर मात्र आज हाम्रो आशा र अपेक्षा हुनुहुन्छ। तपाईँ परमेश्वरबाट मात्रै ती सिद्ध रूपले सहायता आज हामी पाउँदछौँ। तपाईँ परमेश्वरबाट मात्रै आज हामी कुनै पनि सङ्कल्प बिना ती सहायतालाई हामी उपभोग गर्दछौँ। धन्यवाद परमप्रभु परमेश्वर। आज यस ठाउँमा भएका मानिसहरू परमप्रभु परमेश्वर आफ्नो कामको निम्ति उनीहरूले कति प्रयासहरू गरिरहेका छन्। सम्झँदछु परमप्रभु परमेश्वर, हाम्रो अम्बर बेनाको निम्ति, हाम्रो साङ्गेको निम्ति, अनि दाजुको निम्ति पनि हामी सम्झँदछौँ। र जो जति परमप्रभु परमेश्वर आज आफ्नो काम खोजिरहेका छन्, तपाईँ जान्नुहुन्छ परमप्रभु परमेश्वर, आज यस ठाउँमा, यस संसारमा रहन्जेल हामीले आफ्नो काम गरेर परमप्रभु परमेश्वर आफ्नो जीविकाहरू चलाउनु पर्दछ। तपाईँ परमप्रभु परमेश्वरमा हामी आशा राख्दछौँ, भरोसा राख्दछौँ, कुनै पनि कुराहरूबाट हताश हुँदैनौँ, किनभने तपाईँ परमप्रभु परमेश्वर जुटाउनुहुने तपाईँ प्रभु येशू हुनुहुन्छ। निश्चय नै परमप्रभु परमेश्वर, आज ती विधवाले आज परमप्रभु परमेश्वर आज तपाईँ परमप्रभुमा भरोसा गरिरहेको कारणले गर्दाखेरि उसको कहिले पनि तेल सिद्धिएको थिएन, उसको कहिले पनि पिठोहरू सिद्धिएको थिएन। त्यसरी नै परमप्रभु परमेश्वर तपाईँमा हामी भरोसा गर्दछौँ। तपाईँ परमेश्वर हाम्रो प्रोभिजन हुनुहुन्छ। तपाईँ परमेश्वरले नै हामीलाई सम्हाल्नु भएको होस् भनी म तपाईँलाई प्रार्थना गर्छु। साँच्चै नै परमप्रभु परमेश्वर, आज माग्नुभन्दा अगाडि जान्नुहुने परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। आज गरेका हरेक आराधनाद्वारा तपाईँ परमेश्वर प्रसन्न हुनुभएको छ भन्ने कुरालाई हामी मनन गर्दछौँ। धन्यवाद। आजको यस सुन्दर दिन तपाईँले हामीलाई उपभोग गर्न दिनुभएकोमालाई तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। महिमा तपाईँ ख्रीष्टको भएको होस्, येशू मसीहको नाउँमा, आमेन। आउनुहोस्, अब यो समय चाहिँ हामी भेटीको निम्ति हामी भेटीको हामी उठाउनेछौँ।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, विशेष गरी आजको दिन यो सुन्दर समयको लागि। आज हामीले जसै प्रभु मदर्स डे प्रभु यसरी सेलिब्रेट गरिरहँदाखेरि हाम्रो आमाहरूको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको कृपा, तपाईँ परमेश्वरको अनुग्रह उहाँहरूमाथि रहेको होस् प्रभु। तपाईँले उहाँहरूप्रति तपाईँको आफ्नो मुहार चम्काउनु भएको होस् प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता, आजको यो सम्पूर्ण सेलिब्रेसन केवल तपाईँ उचालिनु भएको होस् प्रभु। उहाँहरूको जीवनमा प्रभु, हामी सबै मण्डली परिवार मिलेर प्रभु तपाईँसँग आशिष माग्दछौँ, स्वास्थ्य बोल्दछौँ प्रभु। ओ प्रभु, हृदयमा शान्ति हामी बोल्दछौँ प्रभु। धन्यवाद दिन चाहन्छौँ परमेश्वर पिता। सबै महिमा, आदर, इज्जत तपाईँलाई दिँदछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यस घडी हामी आमाहरूलाई विशेष गरी खदा ओढाएर गर्नेछौँ। नानीहरूलाई गराउँदा साह्रो उयो हुने रहेछ। म विशेष गरी युथलाई नै अनुरोध गर्नु पर्यो। बहिनी रुथ र अरू को छ? ओके, एबी र जिनालाई दिनु पर्यो। One of you carry that tray with the tray, that one, अनि लगाइदिनु ल। हामी सबैजना ताली बजाउनेछौँ ल आमाहरूको लागि। आउनुहोस्। या, सबैलाई लगाइदिनुहोस् एन्ड thank you भन्नुहोस्। हुन्छ, हामी ताली बजाउनेछौँ।
By grace she stands, secure within her Savior's hand. Faithful mother, strong by grace, trusting in God's promises. Not by might, nor by her ways, but by God's unchanging grace. Faithful mother, strong by
हुन्छ, जिना र एभलिनलाई thank you. विशेष गरी हामीसँग आमाहरूले जति मण्डलीको लागि प्रार्थना गर्नुहुन्छ, त्यसको साटोमा दिनको लागि हामीसँग त्यस्तो ठुलै गिफ्टहरू केही पनि छैन, तर हामी विश्वास गर्छौँ परमेश्वरले ती सबै उहाँहरूले गर्नुभएको सेक्रिफाइस, उहाँहरूले गर्नुभएको त्यो कन्ट्रिब्युसन, प्रार्थनाको लागि चाहिँ परमेश्वरले उहाँहरूलाई इनाम दिनुहुनेछ। हामीसँग सानो सानो गिफ्ट छ, हामी त्यो आमाहरूलाई दिन चाहन्छु। र यस घडी म यतैबाट सुरु गर्नु पर्यो। ल जिना, now your turn. यताबाट स्टार्ट गरिदिइहाल्नु ल। प्याकमा पनि छैन, हामी सिधै।
Not by might, nor by her ways, but by God's unchanging grace.
Okay, विशेष गरी धन्यवाद। हामीले सानोतिनो गिफ्ट दिएका छौँ र आउनुहोस्, यस घडी हामी एउटा भिडियो हेर्नेछौँ अनि त्यसपछि हामी केक काट्छौँ ल।
A mother's heart, so firm, so true, anchored in Christ through all she knew. When storms
मम्मीले मलाई किस गर्छ। I love my mom to bring me school. I like my mom buying a cookie that she was nice at me. She takes care of me and I love that. I like her patience.
I liked when my mom used to take care of me when I was little, like 4 or like 5 years old.
I love how she is super kind and caring, and she is the most hardworking woman in the house, and I love how she always tries her best for us.
I like that she loves me.
She's kind and she loves me.
I love my mom. She loves me.
I love Whenever I get my test and my quiz like really good, she will always say like, "Great job, good job, Ayush, keep up the good work," or any positive words.
I love the food that she cooks us and the love she shows like us.
I like that she's very caring and she's a very good mother to all kids, including her own and not her own.
Something that I love most about my mom is how she always stays by my side no matter what, and how she's really loving, even if me and Kanchi are like bad sometimes and we don't listen to her.
What I love most is her cooking for the whole family, because I enjoy family meals.
Mother, strong by
Don't run. I love you. Stop when I'm fighting with my sister. I love you. She always tells me to wake up for school.
She mostly says to pile up my clothes into the drawer.
My mom always says to take out Teddy because he is a bad, stinky boy.
To clean the house.
Clean up your room and make your bed.
She always says to me to be a good boy.
To do your homework, review any assignments or anything, yeah.
To not be in your like phone.
She usually tells me to do my work, or she tells me to get off my phone because she doesn't like when I go on my phone.
Something that my mom always says is like when me and or Kanchi, if we like say something like funny or weird, she calls us Lati.
My mom has always told me that I need to be strong for the future, especially for high school, because, well, they're gonna push gym class real hard.
I want to get a lipstick. I bring my mom flowers and Starbucks. I like to give lipstick and a big giant teddy bear to my mom. Food, shoes, clothes, necklace. I would get her coffee and expensive purse.
I would like to get her like a beautiful flower or a pet bunny.
If I could give my mom anything in the world, I would give her her dream sari and a beautiful purse, because I know those are the two things that she loves dearly.
I will buy her a big mansion.
I would buy her branded expensive purses.
If I have money, I buy her a new phone.
It will be love, because I love her so much.
I would buy my mom her dream car and like house, yeah.
I would give her a house that's free at no cost, because she deserves anything priceless. And she's been talking with my dad saying how she wants to have a house, and I'd love being in a house with her.
If I could give my mom anything in the world, it would probably be either sari or bag, or both, because she's like obsessed with them and she collects them, and like her whole closet is just like full of saris and bags. So that's what I would get her.
For my mom, I would really want to give her a necklace with a picture of me and her.
By God's unchanging.
Happy Mother's Day. I love you. Happy Mother's Day, Mommy. I love you. Thank you for bringing me in this world. I love you so much. Happy Mother's Day. Happy Mother's Day. I love you. I will give you all the happiness of the world. I love you. Happy Mother's Day.
Happy Mother's Day, Mom. I will never forget what you have sacrificed for us.
On this day, I would like to tell my mother how thankful I am for the love and care she provides for us. Happy Mother's Day!
Happy Mother's Day. I love you and thank you for taking care of me.
Happy Mother's Day. You're the best mom in the world and I love you.
Happy Mother's Day. Thank you for your love. I love you.
Happy Mother's Day. I love you really much.
Thanks for your endless love and patience. Happy Mother's Day.
Happy Mother's Day, Mommy. I love you a lot, and I don't think I could imagine a world without you.
Something that I would say to my mom on Mother's Day is that I'm really grateful for her and I love her a lot, and I'm really thankful for everything that she's done for us. Happy Mother's Day!
On this Mother's Day, I would like to tell her that I love her and she's doing good.
Happy Mother's Day. One more time. Happy Mother's Day. आज चाहिँ म खुवाउनु पर्यो। पेपर त्यहाँ गरिदिनुहोस् ल। ल, यताबाटै सुरु गरेँ मैले। पेपर ल्याउनु त, can someone? आज चिनी सिनी दूर, आज केही हुँदैन यीशुको नाउँमा।
Faithful mother, strong by grace, trusting in God's promises.
Thank you so much. Once again, हामी आमाहरूको लागि ठुलो ताली बजाइदिउँ ल। Thank you so much. अलिकति समय धेरै गयो, कति कुरोहरू प्राविधिक गडबडी, हरेक कुरोहरूले गर्दाखेरि सानो ठाउँ भएपछि यस्तै हुन्छ। तर परमेश्वरले हामीलाई जब ठुलो ठाउँ दिनेछ, हामीले एकदम सहजताको साथ यो सेलिब्रेसनहरू गर्नेछौँ। आमेन। ओके, धन्यवाद यहाँहरू सबैजनालाई। I hope तपाईँहरूलाई मन पर्यो। नानीहरूको कुरो सुनेर मलाई एकदमै, किनभने these are spontaneous words from them. अनि यो गरिरहँदाखेरि फेरि सबैजना एक ठाउँ भेला पारेर उनीहरूलाई तैँले के भनिस्, के भनिस् भनेर सोध्छ नि त नानीहरूले। त्यसो भनेर मैले गरेको पनि होइन, यो छुट्टै छुट्टै उनीहरूलाई राखेर गरेको। अनि I didn't like tell them to say this, that. अनि उनीहरूको हृदयमा जे कुरोहरू फिल गरेको थियो, they said it and it was heart warming. मेरो मन पनि भरेर आयो। अहिले पनि हेर्दाखेरि म त्यो कुरोहरू भिडियो रेकर्ड गर्दाखेरि पनि मलाई एकदमै हृदय छोइरहेको थियो। And I thank you, each one of you. You are wonderful kids. We are so proud of you. And keep loving mother. Okay? आमालाई सबैलाई, जिनाको कुरो सुन्दै गर्दाखेरि पनि होइन, बाबासँग सधैँ कुरा हुन्छ अरे घरको बारेमा, म सायद घर किनेर दिन्छु होला भनेर भनिरहेको थिएँ। That touch my heart. अनि ऊ हाम्रो रुबेनले के भनिरहेको थियो, उसले चाहिँ नेक्लेसमा आमा र उसको फोटो भएको दिने अरे। It's so pure and so full of love. And thank you so much for this beautiful video and beautiful word. आउनुहोस्, हामी प्रार्थना गरौँ र वचनमा हामी अगाडि बढ्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन तपाईँ परमेश्वरले हामीलाई दिनुभयो। यो समय प्रभु हामी सेलिब्रेसन पश्चात तपाईँको जिउँदो वचन जो हाम्रो आत्माको लागि अति नै आवश्यक छ प्रभु, त्यो वचन सुन्नको लागि हामी गइरहेका छौँ। यो वचन सुन्दै गर्दाखेरि प्रत्येक आमाहरूलाई त्यो प्रभु प्रेरणा मिलेको होस्, त्यो आशा मिलेको होस्, त्यो उत्साह मिलेको होस्। आज जसरी आजको दिनसम्म उहाँहरूले सेवा गरिरहनु भएको छ, अझै त्योभन्दा नेक्स्ट लेभलमा प्रभु रहेर तपाईँको लागि, तपाईँको परिवारको लागि, तपाईँको मण्डलीको लागि उहाँहरूले सेवाहरू अनि प्रार्थनाहरू गर्नु सकेको होस्। धन्यवाद दिँदछु। म बोल्ने अनि सुन्ने दुवै पक्षलाई तपाईँ परमेश्वरले आशिष गर्नुभएको होस्, येशू प्रभुको नाउँमा, आमेन। र आजको मेरो वचनको शीर्षक छ Mothers, the strong prayer warriors. आमाहरू एकदमै बलियो प्रार्थनाको योद्धाहरू। हालेलुया। कतिजना मसँग सहमत हुनुहुन्छ यो कुरोमा? Praise the Lord. यो कुरो मैले हिजो हाम्रो चेन प्रेयर हुँदै गर्दाखेरि पनि मैले यसो हेरिरहेको थिएँ, त्यहाँ लिस्टमा बाउहरू त चारजना मात्रै रहेछौँ। 12जना आमा 12 घन्टा, अनि कति कपाल पनि आउनु भएको रहेछ। अनि हामी त्यसरी जानेमा चारजना मात्रै रहेछौँ। सायद त्यहाँ लिस्टमा हुनुहुन्थ्यो अजय भाइ पनि आउनु, पास्टर अजय भाइ पनि आउनु भएको थियो। हामी पाँचजना, 12जनामा पाँचजना भनेको थोरै कम्ती हो, होइन? अनि प्रार्थना भन्ने कुरोहरू चाहिँ अब यो कुरोहरू भनिरहँदाखेरि फेरि आमाहरूले मात्रै गर्नुपर्ने भन्ने कुरोहरू पनि होइन। म तपाईँलाई आजको दिन केही व्यक्तिहरूको, बाइबलमा यस्ता धेरै व्यक्तिहरू छन् जसको प्रार्थनाहरू सुनिएको छ, परमेश्वरले ती व्यक्तिहरूको प्रार्थना उत्तर दिनुभएको छ। तर म केही एकदमै अलरेडी ढिलो भइसकेको छ र केही सीमित व्यक्तिहरूको बारेमा बताउन चाहन्छु। एकजना कनानी स्त्रीको बारेमा बताउन चाहन्छु। त्योभन्दा अगाडि हामी आजको वचनको खण्डलाई, सबैजना मेन एउटा खण्डलाई हामी पढ्नेछौँ। नेक्स्ट स्लाइड, आउनुहोस्, हामी सबैजना यो खण्डलाई पाठ गरौँ उभिएर। आउनुहोस्, हामी सधैँ चाहिँ छोटो छ, तर एकसाथ हामी पढ्नेछौँ। ल, एकसाथ पढौँ। आउनुहोस्, हामी सबैजना आफ्नो पाउमा खडा भएर एकसाथ पढ्नेछौँ। सबैजनाले पाउनुभयो होला अथवा स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। त्यहाँ यसरी लेखेको छ, तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छिन् र आउने दिनहरूको बारेमा तिनी हाँस्न सक्छिन्। हालेलुया। यहाँनिर तिनी भनेर लेखिएको छ, यसको अर्थ चाहिँ आमा। आमा चाहिँ सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छन् र आउने दिनहरूको बारेमा तिनी हाँस्न सक्नेछन्। आउनुहोस्, हामी सबैजना बस्नेछौँ, अनि हामी वचनलाई सुन्नेछौँ। ओके, हामी नेक्स्ट स्लाइडमा जानेछौँ। एकजना स्त्रीको बारेमा बताउन जाँदैछु। यहाँनिर कनानी स्त्रीको विश्वास भनेर यहाँनिर लेखिएको छ। हामीले यो मत्ती 15 अध्यायको 21देखि तल पढ्दै गयौँ भने प्रिय हो, त्यहाँ हामी के पाउँछौँ भन्दाखेरि त्यहाँ एकजना एउटा कनानी स्त्रीले आएर चाहिँ प्रभुसँग प्रार्थनाको लागि रिक्वेस्ट गरेको हामी पाउँदछौँ। अनि त्यो कुरो हुँदै गर्दाखेरि उसको विश्वासको कुरोहरू हामी यहाँनिर पाउन सक्छौँ। अनि येशूले त्यहाँनिर एकदमै रुखो शब्द पनि बोल्नु भएको छ। येशूले रोटीको कुरो गरेर कुकुरहरूलाई दिनु मिल्दैन भनेर भनेको पनि छ त्यहाँनिर। अनि यो कुरोहरू चाहिँ यो खण्डभन्दा अलिक माथि हामी पाउन सक्छौँ। अनि यो किन येशूले त्यस्तो रुखो शब्द बोल्नुभयो भनेर भन्दाखेरि त्यो कालखण्डमा कनानी स्त्रीहरूलाई चाहिँ यहुदी कुलभन्दा बाहिरका मानिसहरू अन्य जातिको रूपमा गनिन्थ्यो। अनि त्यो कनानी स्त्री चाहिँ येशूकहाँ आएर भनेको छ है, त्यहाँनिर उसले प्रार्थनाको रिक्वेस्टहरू गरेको छ, उसले त्यो आफ्नो विश्वासलाई प्रकट गरेछ। तब येशूले त्यसलाई जवाब दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले गरे बमोजिम तिमीलाई होस्। त्यसको छोरी त्यही घडी निको भइहाल्यो। हालेलुया। यहाँनिर स्त्रीले, त्यो कनानी स्त्रीले चाहिँ प्रभुलाई के रिक्वेस्ट गरेको छ भने त, बिन्ती गरेको छ येशूलाई कि प्रार्थनै चढाएको छ त्यो स्त्रीले चाहिँ, कनानी स्त्रीले चाहिँ, मेरो छोरी बिरामी छ, मेरो छोरीलाई तपाईँले निको पारिदिनुहोस्, छोइदिनुहोस् भनेर भनेको छ। अनि त्यो वार्ता हुँदै गर्दाखेरि येशूले रोटी चाहिँ कुकुरहरूको लागि दिनु मिल्दैन भन्ने कुरोहरू पनि गर्नुभएको छ। यो किन गर्नुभएको थियो भन्दाखेरि त्यो कनानी स्त्री थियो। अनि त्यो कालखण्डमा यहुदीहरूले चाहिँ कनानीहरूलाई चाहिँ एकदमै तल्लो नजरले हेर्दथे। तर राम्रो कुरो चाहिँ के भन्दाखेरि कनानी स्त्रीले चाहिँ त्यहाँनिर यसरी जवाब दिएको छ, ती कुकुरहरू पनि त्यो टेबलबाट खसेको कुरोहरू खाएरै बाँच्दछ भनेको मतलब चाहिँ त्यो येशूले चाहिँ त्यहाँनिर यहुदी त्यो टेबललाई चाहिँ यहुदी घरानालाई जनाउँदछ। अनि त्यहाँबाट खसेको अर्थात् ख्रीष्टबाट आएको त्यो सानो अनुग्रहले पनि, सानो त्यो दयाले पनि कसैको जीवन बाँच्नु सक्दछ भनेर भनेको हामी पाउँदछौँ। अनि त्यस कारण गर्दाखेरि येशूले त्यो स्त्रीलाई जवाब दिएर भन्नुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस् भनेर चाहिँ येशूले त्यहाँनिर भन्नुभएको हामी पाउँदछौँ। आमेन। म दोस्रो व्यक्तिको बारेमा जान चाहन्छु। अर्को एस्तरको विश्वासको बारेमा। एस्तरले पनि त्यहाँनिर ठुलो विश्वास गरेको छ अनि उसले त्यो उसको जातिको लागि प्रार्थना गरेको छ। अनि यहाँनिर एस्तरले के भनेको छ, गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। तिनी 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् र पानी पिउनुहोस्। म र मेरो चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्ध भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। If I die, I die. यदि म मर्नु परे पनि म मर्छु भनेर चाहिँ त्यहाँनिर उसले प्रार्थनाको लागि त्यहाँनिर योजना बनाएको छ। उसले त्यहाँनिर गएर प्रार्थना उपवास साथ गर्नको लागि आह्वान गरेको हामी पाउँदछौँ। अनि यहाँनिर यो कुरो एस्तरको जीवनमा हामीले यो कुरोलाई हेर्दै गर्दाखेरि चाहिँ महत्त्वपूर्ण चाहिँ कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ एस्तरले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ उसले आँसुसहित प्रार्थना गरेको छ। एस्तरले प्रार्थना गर्दाखेरि चाहिँ त्यत्तिकै मनग्गे टन्न खाएर प्रार्थना गरेको छैन, तर उसले चाहिँ उपवास बसेर प्रार्थना गरेको छ। उसले एउटा विश्वासको प्रार्थना गरेको छ। उसले नथाकिकन उसको विश्वासलाई कायम राखेर उसले एकदमै विश्वास साथ निरन्तर उसले काम गरेका हामी पाउँदछौँ। जब त्यो लेभलको आँसुसहित, उपवाससहित अनि विश्वासको साथ नरोकिकन निरन्तर उसले जब प्रार्थना गरेको छ, त्यहाँनिर धेरै ठुलो त्यो यहुदी जातिलाई नष्ट गर्ने ती हामानको अनि त्यो राजाको कुरोहरू आए तापनि त्यो जाति चाहिँ बाँच्न सकेको छ। हालेलुया। एस्तरको प्रार्थनाले, एस्तरको त्यो विश्वासले, एस्तरले बगाएको आँसुको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर यहुदी जातिहरू चाहिँ नष्ट भएको छैन। हालेलुया। जब त्यो लेभलको प्रार्थना गर्यो, उसले आँसुसहित, उपवाससहित, विश्वास गरेर नरोकिकन निरन्तर प्रार्थना गरे, तब स्वर्गले पनि त्यो कुरोलाई जवाब दिएको हामी पाउँदछौँ। हालेलुया। हामी तेस्रो स्त्रीको बारेमा पढ्न गइरहेका छौँ, हेर्दैछौँ। त्यो के भन्दाखेरि हन्ना। हामी सबैजनालाई हन्नाको बारेमा थाहा छ, हामी गीत पनि गाउँदछौँ। हन्नाको विश्वास र हन्नाको प्रार्थना कस्तो थियो हामी सबैजनालाई थाहा छ है। हामी जान्दछौँ हन्ना एउटा बाँझी स्त्री थिए। अनि अहिले हामीले बाँचेको कालखण्डमा पनि यदि कसै मान्छेको सन्तान हुँदैन अथवा उसको सन्तान छैन भने समाजले अझै पनि त्यो स्त्रीलाई हेर्ने, त्यो आमालाई हेर्ने, त्यो छोरी मान्छेलाई हेर्ने दृष्टिकोण मान्छेहरूले अर्कै राख्दछन्। अनि विभिन्न लाञ्छना लाएर विभिन्न नराम्रो कुरोहरू बोलेर घरबाट निकालेको कुरोहरू पनि हामीले देखेका छौँ। हन्नाले पनि त्यही परिस्थिति भोगिरहेको थियो। हन्नाको सन्तान थिएन, उसले सन्तानको लागि प्रार्थना गरिरहेको थियो। मन्दिरमा गएर बिहानै पछि प्रार्थना गर्दथ्यो। अनि एक दिन त बिहानै प्रार्थना गएर उसको कति भित्र आर्तनाद थियो, कति वेदना थियो त्यो हन्नाको। उसले प्रार्थना सायद चिच्याउँदै गर्दा गर्दा सायद उसको एनर्जी सकिएको थियो होला, उसको स्वरहरू सुकेको थियो होला। अनि बाइबलले भन्दछ कि हन्नाले प्रार्थना गर्दाखेरि चाहिँ जब एलीले देख्यो, उसको ओठ मात्रै बरबराइरहेको, ओठ मात्रै चलिरहेको थियो भनेर चाहिँ भन्दछ। अनि त्यो देखेर चाहिँ एलीले पनि मिसअन्डरस्टुड गरेको छ हन्नालाई। यो त जाँड खाएर अथवा यसले चाहिँ मद्य पिएर आएर चाहिँ यो बरबराउँदैछ, यो त माती छे भनेर चाहिँ त्यहाँनिर एलीले पनि, पुजारी एलीले पनि उसलाई भनेको हामी पाउँदछौँ। तर पनि प्रिय हो, हन्नाले जवाब दिएको छ, म त मातेको छैन, मैले पिएको छैन। प्रभु, मलाई त सन्तानको जरुरत छ, मैले मेरो सन्तानको लागि मेरो बालक होस् भनेर मैले परमेश्वरमा मेरो बिन्ती बिसाइरहेको छु भनेर हन्नाले भनेको हामी पाउँदछौँ। अनि यसरी भन्दछ पहिलो सामुएल 1को 27मा, यही बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। हालेलुया। जब त्यो हन्नाले आँसुसहित विश्वास साथ अनि हरेक दिन नरोकिकन पर्सिस्टेन्टली, कन्स्टेन्टली जब उसले प्रार्थना गर्नु थाल्यो, तब उसको प्रार्थना चाहिँ सुनवाई भएको छ। परमेश्वरले उहाँलाई त्यो प्रार्थनाको जवाब दिएको छ। अनि उसले भन्दछ, यही बालकको निम्ति मैले प्रार्थना गरेको थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। हालेलुया। जब हामी प्रार्थना गर्दछौँ, जब आमाहरूले प्रार्थना गर्नुहुन्छ, त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। हन्ना बाँझी थियो प्रिय हो। हन्नालाई अरू मानिसहरूले गिल्ला गर्थे, उसको मजाक उडाउँथ्यो। ऊ हन्ना तोडिएको थियो, ऊ हन्ना, तर पनि उसले प्रार्थना गर्नु छोडेन। मेरो परमेश्वर जसलाई म विश्वास गर्छु उहाँले मलाई दिनुहुन्छ भन्ने त्यो विश्वास चाहिँ हन्नाको थियो। र आज हामी प्रत्येक आमाहरूको जीवनमा त्यो विश्वास देख्दछौँ। आमाहरू प्रार्थनामा कति लागिरहनु भएको हुन्छ। जब म बारम्बार सुनिरहेको हुन्छु आमा सङ्गतिको केही अपडेटहरू, राम्रो अपडेटहरू पाइरहेको हुन्छु। जब प्रार्थनाको समय हुन्छ, प्रार्थनाको विषय एकजनाले दियो भने कसैले 20-25 मिनट एकजनाले प्रार्थना गरिदिन्छ भन्ने कुरोहरू सुनिरहेको थिएँ। कतिचोटि प्रार्थना गर्दाखेरि चाहिँ एकदमै प्रार्थना गर्नु राम्रो हो, तर हामीले कतिचोटि यो परिस्थितिमा सेवाकाई गरिरहँदाखेरि हामीले समयमालाई पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। तर त्यो प्रकारको प्रार्थना त्यसरी समूहमा त्यसरी भइरहँदाखेरि त्यति लामो प्रार्थना गर्नुहुन्छ भने म विश्वास गर्छु आमाहरूले त्यो आफ्नो घरमा हुँदाखेरि प्रार्थना कति लामो गर्नुहुन्छ होला। उहाँले यहाँनिर परमेश्वरले चाहिँ ती व्यक्तिहरूलाई मन पराउनुहुन्छ, ती व्यक्तिहरूलाई प्रेम गर्नुहुन्छ जो चाहिँ प्रार्थनामा लागिरहँदछ। उसले कहिले पनि हन्नाले चाहिँ प्रिय हो अरू मानिसहरूसँग लडाइँ गरेन। मानिसहरूले उसलाई गिल्ला गर्दै गर्दाखेरि उसले त्यहाँनिर मानिसहरूमा जाइ लागेन, तर उसले चाहिँ प्रार्थनामा आफ्नो बिन्तीलाई बिसाइरहे।
ऊ प्रार्थनामा लडिरह्यो, प्रार्थनामा मागिरह्यो, अनि परमेश्वरले उहाँको प्रार्थनालाई चाहिँ जवाब दिनुभएको छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हन्नाले त्यसरी वेदनाको साथ, त्यसरी हरेक दिन आएर त्यसरी आँसुसहित गरेको प्रार्थनाले गर्दाखेरि चाहिँ हन्नालाई सामुएल जस्तो अगमवक्ता परमेश्वरले दिनुभएको छ। हालेलुया। हाम्रो आमाहरूले गरेको, मण्डलीको लागि गरेको प्रार्थनाले चाहिँ एक दिन मण्डलीको हरेक नानीहरू चाहिँ भविष्यमा ठुलो लिडर्सहरू हुनेछ। कतिजना विश्वास गर्नुहुन्छ? आमेन। हामीले बोल्नुपर्छ प्रिय हो, हामी सबै अभिभावक हो। बाइबलले भन्दछ नि, यो ख्रीष्ट येशू चाहिँ लुकाको किताब अनुसार ख्रीष्ट कदमा, बुद्धिमा, मानिस र परमेश्वरको अनुग्रहमा बढ्दै गयो भनेर भन्दछ। त्यो अनुग्रह चाहिँ त्यो हो। हामी कसैको कुरोहरूमा, हामी कसैलाई नराम्रो होस्, केही कुरोहरू गरिरहेछ भने त्यो पोइन्ट आउट गरेर उसलाई देखाइदिन्छौँ भने हामी एकदमै त्यो कुरोहरूप्रति धन्यवादी हुनुपर्दछ। र यस कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो नानीहरूको लागि हामी जति प्रार्थना गरिरहेका छौँ नि, हामीले एकदमै नानीहरूको लागि, जवानहरूको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। आज हन्नाले गरेको प्रार्थनाको कारणले गर्दाखेरि सामुएल जस्तो अगमवक्ता त्यहाँनिर आएको छ, जसले राजाहरूलाई अभिषेक गरेको छ। सामुएलको जीवनबाट कत्रो ठुलो ठुलोहरू कामहरू हामी भएका हामी पाउँदछौँ। अस्ति नै मात्र हामीले साउल राजालाई सुधार्नको लागि कसरी ऊ साउललाई एन्काउन्टर गर्यो, उसको गल्तीलाई कसरी देखाइदियो भन्ने कुरोहरू हामीले हेरिरहेका थियौँ, सुनिरहेका थियौँ। र यस कारणले गर्दाखेरि म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, यो कुरोहरूमा मण्डलीको भविष्यको हाम्रो कर्णधार, हाम्रो मण्डलीको खम्बाहरू भनेको चाहिँ नानीहरू। आज हामीले नानीहरूलाई, जवानहरूलाई कसरी हुर्काउँदैछौँ, उहाँ परमेश्वरको वचनमा हामीले उहाँहरूलाई कसरी डोर्याउँदैछौँ, त्यो कुरो एकदमै हाम्रो लागि महत्त्वपूर्ण छ। र यस कारणले गर्दाखेरि यो कुरोहरूलाई हामी ध्यान राखौँ। अनि मैले यो भनिरहँदाखेरि बाइबलमा भएको सबै लगभग 99% जतिको आमाहरूले, वुमेनले, महिलाहरूले, आमाहरूले, केटीहरूले गरेको प्रार्थना चाहिँ बाइबलमा सुनाइ भएको छ। तर कति बाउहरूको प्रार्थना चाहिँ सुनाइ भएको छैन। अनि यो भनिरहँदा ए बाउहरूको त प्रार्थनै नसुन्ने रहेछ, हामी त प्रार्थना नगरौँ भनेर पनि नसोच्नुहोस् है। हामीले प्रार्थना गर्नुपर्छ। तर मैले यहाँ के भनिरहेको छु, कम्प्यारेटिभली बाउ र बाइबलमा हामीले हेर्ने हो भने बाउ र आमाहरूले गरेको प्रार्थनाको कुरोहरूलाई हामीले हेर्ने हो भने कति एकदमै प्रभुले माया गरेको, प्रभुले अद्भुत रीतिले चलाएको, साथ दिएको दास दाउदको प्रार्थना परमेश्वरले सुन्नु भएन, होइन? र यस कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, हाम्रो प्रार्थना, आमाहरूले गरेको प्रार्थना चाहिँ एकदमै शक्तिशाली हुन्छ। आमाहरूले गरेको प्रार्थनामा चाहिँ जीवन हुन्छ। आमाहरूले प्रार्थना गरेकोमा चाहिँ छुटकारा हुँदछ। र यहाँनिर हामीले दाउदले उसको बच्चा निको होस् भनेर प्रार्थना गरेको थिए, तर बेर्शेबाबाट भएको बच्चाको चङ्गाइको लागि प्रार्थना गरेको थिए, तर उसको प्रार्थना सुनाइ भएन। ऊ मरेको हामी पाउँदछौँ, बच्चा मरेको हामी पाउँदछौँ। अनि तर अरूको हामीले आज तिनवटा स्त्रीको बारेमा हेऱ्यौँ। कनानी स्त्रीको नानी त्यहीँनिर तुरुन्तै निको भइहाल्यो भन्ने कुरोहरू हामीले सुन्यौँ। अनि एस्तरले गरेको प्रार्थनाले यहुदी जाति, उसको जाति सम्पूर्ण बाँचेको कुरो प्रार्थना सुनेर त्यो बाँचेको कुरोहरू अहिले हामीले हन्नाको कुरोहरू सुन्यौँ। हन्नाले प्रार्थना गरेको परमेश्वरले सुन्नुभयो अनि उहाँलाई सामुएल जस्तो एउटा महान अगमवक्ता दिनुभएको छ। अनि यो कुरोहरू भनिरहँदाखेरि मैले फेरि पनि दोहोऱ्याउन चाहेँ कि बाउहरूको प्रार्थना चाहिँ पटक्कै परमेश्वरले सुन्नुहुन्न रहेछ भनेर नसोच्नुहोस्, तर हामीले बाउहरूले पनि प्रार्थनामा साथ दिनुपर्दछ। This does not mean परमेश्वरले चाहिँ बाउहरूलाई चाहिँ इन्कार गर्नुहुने रहेछ अथवा बेवास्ता गर्नुहुने रहेछ भन्ने होइन। तर यसले चाहिँ के देखाउँछ भन्दा चाहिँ प्रार्थना, आमाहरूको प्रार्थना चाहिँ नि एकदमै निरन्तर, जबसम्म त्यो हुँदैन, जबसम्म म पाउँदिनँ, तबसम्म चाहिँ म गरिरहन्छु भन्ने त्यो लेभलको प्रार्थना हुँदछ। बाउहरूले पनि प्रार्थना गर्छौँ, तर सायद हामीले बाउहरूले त्यो लेभलको कन्सिस्टेन्सी, त्यो लेभलको पर्सिस्टेन्टली हामी प्रार्थना गर्नु सक्दैन होला। केही समय हामी प्रार्थना गरेपछि सायद यसको त इच्छै छैन होला भनेर हामी सायद बिचमा प्रार्थना डिस्कन्टिन्यू गर्छौँ होला। तर आमाहरूले चाहिँ प्रार्थना गर्दै गर्दाखेरि आमाहरूको प्रार्थना चाहिँ परमेश्वरले सुनिरहनु भएको हुन्छ। आमाहरूको प्रार्थना चाहिँ एकदमै सुरक्षा गर्ने प्रार्थना हुँदछ। आमाहरूको प्रार्थना चाहिँ त्यागपूर्ण प्रार्थना हुँदछ। आमाहरूको प्रार्थना चाहिँ अडिग रूपमा, ढिट रूपमा निरन्तर बगिरहने नदी जस्तै हुँदछ। अनि आमाहरूको प्रार्थना चाहिँ विश्वासले भरेको प्रार्थना हुँदछ। यसै कारणले गर्दाखेरि परमेश्वरले बाइबलमा आमाहरूको प्राय प्रार्थनालाई चाहिँ जवाब दिनुभएको छ। किन आमाहरूको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ भन्दाखेरि, किनभने आमाहरूले जीवन बोक्दछ। हालेलुया! आमाहरूले जीवन बोक्दछ। हामी सबैजनालाई थाहा छ, आमाहरूले हामीलाई प्रत्येकलाई 9 महिना आफ्नो पेटमा बोकेर त्यो जीवन बोकेको हो नि त, होइन? जब त्यो भित्र गर्भ बस्छ, तब त्यहाँनिर जीवन आउँछ। तर अहिलेको संसारले, सेकुलर वर्ल्डहरूले चाहिँ कति कुरो त्यो भित्र गर्भ बसेको कुरोलाई त्यो जीवन होइन, जबसम्म बाहिर निक्लिँदैन, जबसम्म ऊ बाहिर निक्लिँदैन आमाको शरीरबाट, तबसम्म चाहिँ त्यो जीवन होइन। That is not a life, that is not a human being, that is not a person भनेर चाहिँ त्यसरी मान्छेहरूले आफ्नो विचार राखिरहेको हुन्छ। तर जीवन चाहिँ जब आमाको भित्री शरीरमा, त्यो गर्भमा, त्यो गर्भ बस्छ, तब जीवन सुरु हुन्छ। आमाले चाहिँ जीवन बोकेको हुन्छ। यसै कारणले गर्दाखेरि चाहिँ उहाँ परमेश्वरप्रति प्रार्थनामा निरन्तर उहाँहरूले त्यत्तिकै त्यो कुरोहरूमा हार खान्नुहुन्न। 9 महिनासम्म त्यसरी त्यो गर्भ बोकेर, होइन, कति अप्ठ्यारो हुन्छ होला। I can't imagine. हामीले अलिकति यति पेट बढ्यो भने कहिलेकाहीँ यताउता पल्टिनु, कामहरू गर्नु, यसरी बसेर काम गर्नु गाह्रो हुन्छ। जुत्ता लाउने कुरो मैले पहिला तपाईँहरूलाई गरिरहेको थिएँ। पहिला मलाई त्यो ख्वाप्प लाउने जुत्ता हुन्छ नि, त्यो चाहिँ एकदम त्यो बिहारीहरूले त्यो उयो लाउने जस्तो, अनि मलाई चाहिँ लेस भएकै लाउनु पर्ने उयो लाग्थ्यो। अहिले त हामी सबै सहजतापट्टि ढल्किएका छौँ, त्यो कुरोले हामीलाई गरेको छ। अहिले त्यो लेस बाँध्ने जुत्ता, अहिले लेस बाँध्ने छ भने म कसरी लाउँछु भन्दाखेरि त्यो स्पोर्टी सुजहरू पनि खुल्ला टाइपले बाँधिरहेको छु, त्यसो ख्वाप्प लाउँदाखेरि सजिलो होस् भनेर। लेस बाँध्दाखेरि नै त्यसरी बाँधे, खास गरी त्यस्तो जुत्ता कुद्दाखेरि यताउता नहोस् भनेर हामी मजाले बाँधेर लाउनु पर्ने हुन्छ नि। तर मैले चाहिँ कसरी लाउँछु भन्दाखेरि लेस लुज बाँधेर ठक्कै बाँधिरहेको छु। त्यसो गर्दाखेरि ख्वाप्प लायो, हिँड्यो। किन भन्दाखेरि अब यसो गरौँ भने त पेटले दिँदै दिँदैन, होइन, ऐ ऐ हुन्छ, ठ्यास ठ्यास भएर गाह्रो हुन्छ। आमाहरूले 9 महिनासम्म कसरी त्यो जीवन बिताएको हुन्छ, कहिले पनि आमाहरूले हार खानुहुन्न। हालेलुया। यसै कारणले गर्दाखेरि चाहिँ आमाहरूले जीवन बोकेको हुन्छ। त्यो कारणले गर्दाखेरि आमाहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। आमाहरूले त्यत्तिकै सजिलो हार मान्नुहुन्न। आज मेरो प्रार्थना सुनेन, 2 महिना प्रार्थना गरेँ, त्यो प्रार्थना परमेश्वरले सुन्नु भएन, अब म मेरो प्रार्थना चेन्ज गर्छु, उहाँहरूले भन्नुहुन्न। उहाँहरूले प्रार्थना निरन्तर गरिरहनुहुन्छ, गरिरहनुहुन्छ। अनि त्यो चाहिँ परमेश्वरले हामीलाई जवाब दिनुहुन्छ। आमेन, हालेलुया। अनि आमाहरूको प्रार्थना नरोकिकन उहाँहरूको अन्तर्विन्ती चलिरहेको हुन्छ। हामी मान्छे चाहिँ केही समयपछि, पुरुषहरू चाहिँ हाम्रो त्यो लेभलको कन्सिस्टेन्सी, त्यो लेभलको हाम्रो पर्सिस्टेन्ट हुँदैन। हामी प्रार्थना गर्छौँ, तर सायद त्यो केही समय पश्चात हाम्रो प्रार्थना आमाहरूको लेभलमा पुग्न सक्दैन। अनि अर्को दोस्रो कुरो म भनेर मेरो वचनलाई अन्त गर्न चाहन्छु। हामी अर्को खण्ड हामी पढ्नेछौँ, दोस्रो तिमोथी 1:5। यहाँनिर हामी एउटा खण्ड पढ्नेछौँ। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्रो बजै लोइसमा थियो र तिम्री आमा युनिसमा पनि थियो, युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। यो चाहिँ पावलले तिमोथी जवान छँदाखेरि तिमोथीलाई भन्दै गरेको कुरो हो। तिमोथीको बोजू चाहिँ लोइस अनि उसको आमा चाहिँ युनिस। उनीहरूको बारेमा अलिकति बताउनु पर्दाखेरि लोइस जो तिमोथीको बोजू थियो अनि उसको छोरी युनिस, उनीहरू चाहिँ यहूदा कुलबाट थियो। अनि युनिस बढेपछि युनिसले चाहिँ, मैले त्यो कमेन्ट्री हेर्दै थिएँ, युनिसले चाहिँ ग्रिकसँग विवाह गरेको थियो। अनि हामीलाई थाहा छ प्रिय हो, जब एउटा स्त्रीले एउटा केटासँग विवाह गर्छ, यदि त्यो अर्कै समुदायको छ या अर्कै धर्म मान्ने छ, अर्कै आस्था राख्ने छ भने युजली 95% जस्तो लाग्छ मलाई, केटीले चाहिँ केटाको विश्वासमा त्यो समुदायमा उनीहरू मिल्न जान्छ। यहुदी कुलको, यहुदी घरानाको युनिस ग्रिक, जुन अर्को यहुदाभन्दा बाहिर समुदायको थियो, त्यो केटासँग विवाह गरेको छ। तर पनि पावलले यहाँ दिएको गवाही अनुसार हामी यो अनुमान लाउन सक्छौँ, युनिस कहिले पनि आफ्नो श्रीमानप्रति ढल्किएन। श्रीमानप्रतिको उसको त्यो विश्वासमा देवी देवतातर्फ लागेन। उसले कसरी हुन्छ त्यो बोजूबाट गरेको विश्वासलाई चाहिँ युनिसमा पनि ल्यायो। त्यो युनिसले आफ्नो श्रीमानलाई पनि प्रभुमा डोर्याएको छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ पावलले यहाँनिर तिमोथीलाई गवाही दिँदैछ, भन्दैछ कि तिम्रो त्यो विश्वास जो पहिले तिम्रो बोजूमा थियो, अनि बोजू बजै लोइसमा थियो र तिम्रो आमा युनिसमा। अब युनिस सायद ऊ जान सक्थ्यो अर्को समुदायमा, तर गएन। अर्को समुदायमा ऊ त्यतिकै ग्रिक भएर ग्रिकको संस्कारमा, ऊ ग्रिकले गर्ने विश्वासमा उनीहरू त्यसमा हुर्किन सक्थे। तर पनि आमाले, लोइसले जे कुरो युनिसमा रोपेको थियो, युनिसको हृदयमा रोपेको थियो, त्यो रोपेको कुरो चाहिँ उसले आफ्नो श्रीमानमा पनि गाड्न सके, श्रीमानमा पनि रोप्न सके। त्यो कारणले गर्दाखेरि चाहिँ युनिस र उसको श्रीमान जो ग्रिक समुदायबाट थियो, उनीहरूबाट तिमोथी जन्मिएको छ। हालेलुया। र यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, अघि हामीले सुरुको पदमा हामीले पढ्दै थियौँ, मेरो आजको मेन टेक्स्ट, भविष्यमा ऊ हाँस्न सक्छन्, समथिङ के भनेर हामीले हेर्दै थियौँ। र यस कारणले गर्दाखेरि आज हामीले दिएको शिक्षा, हाम्रो आमाहरूले नानीहरूलाई कुन बाटोमा कसरी, है, भाइले लगाइदिनु भएछ, यहाँ हेर्नुहोस्, र आउने दिनहरूको बारेमा तिनी हाँस्न सक्छन्। हालेलुया। यहाँनिर हितोपदेश 31को 25ले के भन्दैछ? आउने दिनहरूको बारेमा तिनी हाँस्न सक्छन्, आमा हाँस्न सक्छन्। आमाले रोपेको कुरो, एउटा लोइसले युनिसमा रोपेको कुरो, युनिसले आफ्नो श्रीमानमा, श्रीमान श्रीमती भएपछि छोरा जन्मे, तिमोथीमा त्यो विश्वास, बोजूले रोपेको विश्वास तिमोथीमा देखा परेको छ। र यस कारणले गर्दाखेरि म आमाहरूलाई उत्साह गर्न चाहन्छु, तपाईँहरूले आज जे कुरोहरू मण्डलीको लागि, परिवारको लागि गर्दै हुनुहुन्छ नि, त्यो तपाईँहरूको एक दिन हाँस्ने दिन आउनेछ। आमेन। तपाईँले गर्व गर्नुहुनेछ, हामीले आँसुसहित गरेको प्रार्थनाले गर्दाखेरि मेरो छोरी, मेरो छोरा यसरी सेवकाईमा छन्, यो काम गरिरहेको छ भनेर तपाईँहरू एक दिन त्यो तपाईँहरूको निम्ति त्यो हाँस्ने दिन आउनेछ। म मेरो बोजूको बारेमा सम्झना गर्छु। बाउपट्टिको, आपापट्टिको बोजू त मलाई सानोमा ऊ विश्वास नगरिकन उहाँ बित्नुभयो। म एकदमै सानो थिएँ, सायद 5-6 वर्ष, 6-7 वर्षको थियो होला। स्कुल नलागिकन गएको मलाई थाहा छ। मैले यो कुरो पहिला पनि भनेको थिएँ। तर यता हाम्रो मावला बोजू, उहाँले विश्वास गर्दाखेरि एकदमै बिरामी अवस्थामा अनि एकदम मृत्युको मुखमा पुगेको बेलामा हस्पिटलबाटै उहाँलाई बोकेर लगेर, मसँग त्यो फोटो पनि थियो। बोजू बिरामी अवस्थामा हुनुहुन्थ्यो। अब कति त्यो बेलामा कम्ती पनि 70 वर्षको त हुनुहुन्थ्यो होला सायद जस्तो लाग्छ। त्यो अवस्थामा बोजूलाई, सानो जिउको हुनुहुन्थ्यो, हाम्रो झन्डै फुपू जस्तै, अहिलेको फुपू अहिले सानो छ, सानो पुड्की। अनि त्यो अवस्थामा, बिरामी अवस्थामा बोकेर त्यसरी खोलामा लगेर उहाँलाई बप्तिस्मा दिएको कुरोहरू मैले देखिरहेको थिएँ। अनि त्यहाँबाट चाहिँ मैले जति उहाँसँग समयहरू बिताउन पाएँ, उहाँले धेरै माया गर्नुहुन्थ्यो। अनि इन्डियामा वीरपाडामा हाम्रो कान्छा मामा यहाँ बिनाको बाबासँग उहाँ बस्नुहुन्थ्यो। अनि म बेला बेला त्यहाँनिर जान्थेँ। अनि गएको बेलामा त्यो बोजूको माया, अनि त्यो अवस्थामा नि प्रभुको वचन मलाई सिकाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो, होइन?
प्रभुको बारेमा उहाँले जति जानेको छ त्यो कुरोहरू मलाई सिकाउनुहुन्थ्यो। अनि 90तिर होला, म के अरे, यो इमानुएल पेन्टिकोस्टल चर्च जयगाउँमा कन्भेन्सन हुन्थ्यो जाडो महिनामा। अनि त्यतिखेर जाडो महिनामा बाजेसँग कन्भेन्सन म दुई तिनचोटि गएको छु। अनि त्यतिखेर जाने बेलामा पनि उहाँले माया गरेर यसरी प्रभुमा बढ्नुपर्छ जा भनेर यसरी गर्नुहुन्थ्यो। अनि इन्डियामा आउने बेलामा भेट्नु जाँदाखेरि पनि अब यति माया गर्ने, त्यो चिया बगानमा घाँस काट्नु गएको बेलामा खानेकुरोहरू कस्तो लुकाएर बोकेर, त्यसरी मिठो मिठो खानेकुरोहरू बोकेर ल्याएर दिनुहुन्थ्यो। अनि जहिले पनि प्रभुको बारेमा राम्रो कुरोहरू सिकाउनुहुन्थ्यो। अनि त्यो कुरोहरू आमामा पनि एउटा सेवा सत्कारको कुरोहरूको म त्यो कुरो आमामा पनि देख्थेँ। हाम्रो नेपालमा हुँदाखेरि यसरी घरभित्रै हाम्रो आदि चाहिँ हामीले चर्च बनाएका थियौँ। अनि त्यहाँ चर्च भएको कारणले गर्दाखेरि चाहिँ जो जति सेवकाईमा हुनुहुन्छ तपाईँहरूलाई राम्रोसँग थाहा हुन्छ, जहिले पनि त्यहाँनिर मान्छे नटुट्ने होइन। नेपालमा अब खानेकुरोहरूको त्यस्तै अब साधारण खाने भात, एउटा साधारण सब्जी जुटाउनुको लागि पनि कति गाह्रो हुन्थ्यो होइन। तर पनि त्यो अवस्थामा हरेक कुरोहरू पाहुना हरेक दिन आइरहँदाखेरि कहिले पनि त्यो कुरोहरूमा, सेवा सत्कारको कुरोहरूमा कहिले पनि उहाँले झन्झट मान्नु भएन। उहाँ जहिले पनि हाँसेर, आमाले जहिले पनि सेवा गर्ने कुरोहरूमा मिठो मसिनो जे होस्, कुखुराहरू अलिअलि थियो भने अथवा भएन भने किनेर ल्याएर त्यसरी पाहुना आउँदाखेरि चाहिँ, प्रभुको दासहरू आउँदा चाहिँ जे जस्तो भए पनि हामीले, आमाले जहिले पनि पकाएर खुवाउनुहुन्थ्यो, वास्ता गर्नुहुन्थ्यो। त्यो सबै आमाहरूको गुण छ। तर सबैभन्दा मलाई मनपर्ने आमाको पक्ष भन्दाखेरि चाहिँ आमा चाहिँ कहिले पनि त्यो अरूहरूलाई भेट्दाखेरि, अरूहरूलाई भेट्दा, मेरै साथीहरूलाई भेट्दा पनि आफ्नै छोरा जस्तो गरेर, अब म एक्लै थिएँ होइन, अरूहरूलाई भेट्दाखेरि अब ठुले कान्छा उनीहरूको नाम भए तापनि त्यो आफ्नोपन क्या, ठुले कान्छा भनेर हो यसरी त्यसरी बोलाउने गर्नुहुन्थ्यो। अनि I miss that part. त्यो आमाकोबाट त्यो मैले फिल गरेको कुरो चाहिँ आज त्यो सत्कारको कुरोहरू, अरूहरूप्रति राम्रोसँगले व्यवहार गर्ने, अरूहरूलाई नदुखाउँ, अरूलाई हाँसेर बोलौँ भन्ने चाहिँ सायद ममा पनि अलिअलि आएको छ कि जस्तो लाग्छ। यहाँहरूलाई फेरि पनि आमाहरूलाई म उत्साह गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन प्रार्थना गरिरहनु भएको छ, जुन सेवा तपाईँले निस्वार्थ रूपमा गरिरहनु भएको छ, तपाईँहरूको एक दिन हाँस्ने दिन आउँदैछ। आमेन। तपाईँहरू हाँस्नुहुनेछ, तपाईँहरूले गर्व गर्नुहुनेछ त्यो कुरोहरूप्रति। आज मैले यो काम सुरु गरेर, यो प्रार्थना गरेको कारणले गर्दाखेरि मण्डली यसरी बढेर गयो, फलानुको जीवनमा यो प्रगति भयो, यो उन्नति भयो, यो सफलता आयो, यो कुरोहरू हामीले एकम्प्लिस गऱ्यौँ भनेर त्यो हाँस्ने दिन हामी सबैको लागि आउनेछन्। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि यहाँ सबैजनालाई धन्यवाद। हाम्रो समय निकै बितेछ। आज हामी केही पनि गर्दैनौँ, हामी प्रार्थना गरेर यो सभालाई, आजको सङ्गतिलाई हामी अन्त गर्छौँ। यहाँहरू सबैजनालाई धन्यवाद, जसले आजको दिनसम्म यो सेवकाईको यात्रामा आफ्नो ठाउँबाट सपोर्ट गरिरहनु भएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र आज हामी बाउहरूले नै सर्भ गर्नेछौँ। अनि हामीले खानाहरू बनाएका छौँ। विशेष गरी खाना बनाउनुमा हामीलाई हेल्प गर्नुहुने हाम्रो ब्रदर अम्बर, हाम्रो पास्टर अजय भाइ, अनि म, अनि अरू जो जति संलग्न हुनुहुन्छ आफ्नो ठाउँबाट जसरी गर्नुभएको छ, यहाँहरू सबैजनालाई धन्यवाद। आज बाउहरूले नै हामी सर्भ गर्नेछौँ, बाउहरूले नै हामी तपाईँहरूलाई दिनेछौँ। आमाहरू त्यो भाँडाहरू समात्नु नगइदिनु होला है, हामी सबै अघि प्लान गरेका छौँ। र आउनुहोस्, हामी प्रार्थना गरौँ र हामी यो सेवालाई अन्त गर्नेछौँ। आउनुहोस्। दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, विशेष गरी आजको दिनको लागि। यो समयसम्म रहेर प्रभु, हामीले जति पनि सेवकाईहरू गऱ्यौँ प्रभु, सङ्गतिमा सहभागी हुन पायौँ प्रभु, धन्यवाद दिन्छौँ तपाईँको जिउँदो उपस्थितिको लागि। आज हामीले यहाँ बसेर जति कुरोहरू गरेका छौँ, जे जे कुरोहरू यहाँ भयो प्रभु, सबै कुरोहरूले तपाईँ परमेश्वरलाई महिमा भएको होस्। तपाईँलाई नै आदर इज्जत दिँदछौँ। यो सबै गर्नुको एउटै कारण चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। You are the reason that we are doing this celebration, Lord, because you have sustained us, you have always guided us, and you have always protected us, Lord. Thank you, Jesus. प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरी आजको दिन हामीले आमा दिवस हामीले मनाउन सक्यौँ। प्रत्येक क्रसवे झुन्डमा रहेको आमाहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो आमाहरूलाई तपाईँले आत्मामा, शरीरमा स्वस्थ राखिदिनुहोस्, हृदयमा शान्तिले भरिदिनुहोस्। सबै प्रकारको निराश, हताश, फिक्रीको कुरोहरूदेखि तपाईँ परमेश्वरले आमाहरूलाई टाढा राख्नुहोस्, ताकि उहाँहरू निरन्तर आफ्नो ठाउँबाट सेवकाईको कुरोहरूमा, प्रार्थनामा, सङ्गतिमा अनि अरू सहयोग गर्ने कुरोहरूमा प्रभु लागिरहन सकुन्। प्रभु, धन्यवाद दिन्छौँ परमेश्वर पिता। आजको सङ्गति हामी यहाँनिर अन्त गर्दैछौँ। हाम्रो भोलिको बाँकी दिनहरू, सबै कामहरू, सेवकाईहरू, हप्ताभरिको सबै कुरो तपाईँमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद। सबै महिमा, आदर, इज्जत तपाईँलाई दिँदछौँ। आज हामीले जे जे खाने कुरोहरू दुःख सुख बनाएका छौँ, ती बनेको कुरोहरूमा तपाईँले आशिष गर्नुहोस्, छुनुहोस्, पवित्र गर्नुहोस्। हामी सबैजना एकसाथ बसेर प्रेमपूर्वक हामी लिनेछौँ। यी सबै कुरोहरूद्वारा तपाईँ परमेश्वरलाई नै आदर र महिमा भएको होस्। धन्यवाद। अब हाम्रो परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी प्रत्येक क्रसवे परिवारको साथ, साथै विश्वव्यापी मण्डलीहरूको साथ उहाँको दोस्रो आगमनसम्म बनिरहन्। हामी सबैले एकसाथ भनौँ, आमेन। जय मसीह, जय मसीह।
A mother's heart, so firm, so true, anchored in Christ through all she knew. When storms arise and fears increase, her soul stands firm in perfect peace. Faithful mother, strong by grace, trusting in God's promises, not by might nor